आमा कति ल्याए?
Can we skip to the good part?
You've arrived at your destination.
Back to my channel. आज हामी पोखराको गण्डकी ट्राउट फार्ममा जाँदैछौँ होइन। यहाँ चाहिँ त्यहाँ चाहिँ अब गण्डकी ट्राउट भने त्यहाँ चाहिँ स्पेसल ट्राउट पनि हो, प्लस त्यहाँ चाहिँ 20-25 थरी माछाको भेराइटिज आइटमहरू एकदम खतरा खतरा चिजहरू पाउँछ अरे। अब हामी त्यहाँको चाहिँ एक्सप्लोर गर्न लागेको छौँ। यात्रामा चाहिँ हामी सञ्जय सर र हामी छौँ होइन। एकदमै हामी तीव्र गतिमा बवाल तरिकाले गइरहेछौँ। सञ्जय, हामी गइरहेछौँ होइन त, बवाल।
एकदम।
ल हेर्नुहोस् बाटोको रोड यस्तो दामी छ। पोखराको मेन हाइवेबाट चाहिँ तपाईँको ठ्याक्कै यो पोखराको बजारबाट चाहिँ तपाईँको 20 किलोमिटर्सको राइडमा चाहिँ ड्राइभिङमा चाहिँ हामी यो गण्डकी ट्राउट फार्ममा जान सक्छौँ। अब हामी हेर्दै जाउँ, अब जाँदैछौँ, बिच बाटोमा आइपुगिसकेका छौँ। सर र हामी सोध्दै बुझ्दै हेर्दै गुगल म्यापहरू हेर्दै गइरहेछौँ। एकदम रमाइलो छ आजको दिन। त्यहाँ गएर ट्राउट खाइन्छ, फिसिङ गरिन्छ।
माछापुच्छ्रे भन्ने गण्डकीमा जानुपर्छ।
Welcome to Machhapuchhre rainbow trout farm restaurant भनेर रहेछ, तर हामी चाहिँ welcome to Gandaki rainbow trout फार्ममा जाँदैछौँ। तपाईँहरू पनि जाने लोकेसन यताबाट छ, हामी त्यहाँ जाँदैछौँ। बवाल हुन्छ है।
खोलामा गएर नुहाउने भए पनि नुहाउनु।
ल है, गण्डकी ट्राउट फार्ममा हामी आइसकेका छौँ। ओहो, मान्छेहरू पनि धेरै प्याक हुँदो रहेछ, धेरै मान्छेहरू आउनु हुँदो रहेछ। यहीँ होमस्टे नाइट स्टे पनि गर्नु हुँदो रहेछ है।
तर मान्छे
मान्छेहरू धेरै आउनु रहेछ नि गण्डकी ट्राउटमा।
यस्तै ठाउँ खोलेर बस्न चाहिँ हुँदो रहेछ।
यस्तै ट्राउट फार्म खोलेर बस्नु पऱ्यो म चाहिँ एउटा। ओहो, यहाँ त हेर न पानी जहाँ चाहिँ माछा पनि सधैँ हेर न ल। पानी सबै खेतभरि माछा हुँदो रहेछ, यत्तिकै छोडिदिँदा हुन्छ। यो माछा के हो? ओहो, ल हेर न माछै माछा है, भाग्दैन नि। यहाँ समात्न गाह्रो हुँदो रहेछ यो त। यो पानी पुरै बगिरहेको कि हेर न, यसरी पानी मजाले बगिरहेको हुँदो रहेछ। यहाँको माछा त फुत्केर बाहिर पनि जान्छ होला क्या। ओहो, यो पानी खै के होला नि त, अलिक छिटो पठाउनलाई त गरे हो कि। बवाल छ त माछाहरू त। यहाँ पनि रहेछ माछा, हेर न ल है। यहाँ पनि छ, हेर न माछा, हेर न ल। ल गाइस, फाइनली हामी गण्डकी ट्राउटमा आइसकेका छौँ। अब हामी चट्ट यहाँ अब ट्राउट माछा समातेर पकाएर खाएर देखाउँछौँ है त।
ल।
म माछा झट्टै निकाल्छु है, च्याप्पै निकाल्छु। यस यस गाइस, ल हेर्नुहोस् माछा समातिसकेका छौँ हामीले। अब कहाँ खनाउने यसलाई?
यहाँ दिनु, त्यसलाई खनाउनु पर्दैन।
अझ फेरि निकाल्छु म।
सानो चाहिँ मार्नु हो।
सानो मारेर खानु भयो। एकदम सानो।
ल
ओ ठुलै समात्यो त।
अब त्यो छोडिदिनु न।
मैले चार पाँच माछा समातेको थिएँ।
ठुलो ठुलो चाहिँ झिक्नु दाइ।
अर्को झुल निकालौँ,
सबै मर्लान् फेरि।
फोकस गरेर माछालाई।
चार
ल हेर्नुहोस्, बवाल छ ट्राउट माछा।
सबै भेटा हुन्छ खाना।
अब ट्राउट माछा खाइन्छ, बवाल हुन्छ।
खाना सबै भेट्छ। दुईटा खोल, दुईटा फ्राई भयो।
फोटो ल माछा माछा खाने ल। ल भयो,
पठाइदियो पठाइदियो दादा दिउला मस्त हेरेर।
1780 दाइ, यो पकाएर खाने दाइ।
ल ल ओके।
1770 ग्राम भयो दुईटा।
अघि भर्खर खोलामा थियो, अहिले कता कहाँ रहेछ नि।
ल काउली, ल ट्राउट माछा रेडी भइसकेको छ होइन। अब त म खाएर देखाउँछु तपाईँहरूलाई, बवाल छ। ल ल उही गण्डकी ट्राउटमा आएर हामी माछा खान लाग्छौँ।
अब खाए।
ल हेर्नुहोस् त, अब यी बवाल छ। मिठो छ, चुरुम चुरुम झुरुम झुरुम यसरी चोप्ने कस्तो छ भने ट्राउट माछा बवाल छ है। ल तपाईँहरू पनि गण्डकी ट्राउटमा आएर माछा खानु होला। ल यतिकै छोडेर छ है, यहाँ रहेछ नि हेर न उहाँ।
आमा कसौरो यो।
यहाँ राख्नु ल।
ए भाँचिन्छ कि हल्लिँदो रहेछ।
बवाल बवाल। एकछिन एकछिन एकछिन, यो भिडियो हेर्नुहोस् त। तपाईँहरूले यो भिडियोमा लाइक गर्नु पर्दैन, जस्ट कमेन्टमा यो लेख्नु कि तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्नु भएको छ। जस्ट मैले यो बुझ्न कि यो मेरो यो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ भनेर। खोल्यो खोल्यो। ल गाइस, यसरी नै हाम्रो गण्डकी ट्राउटको फार्म एक्सप्लोर गरियो। अब ट्राउट माछा नि खाइयो, रमाइलो भयो। तपाईँहरू पनि यहाँ फ्यामिली पिकनिक गर्न सक्नुहुन्छ, सेलिब्रेसन गर्न सक्नुहुन्छ। बवाल ठाउँ छ, एकदमै मलाई मन पर्यो। अब घुम्ने पालो तपाईँहरूको।